फेसबुकमा अन्य सोसल मिडियाको लिङ्कहरू राख्न जान्नुभएको छैन भने आजको भिडियोमा म तपाईहरुलाई ती लिङ्कहरू कसरी आफ्नो फेसबुक प्रोफाइल अथवा पेजमा राख्न सकिन्छ यही कुरा सिकाउन गइरहेको छु त। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, मैले दुईवटा टिकटक, तीनवटा युट्युबलाई चाहिँ मैले यहाँनिर लिङ्क राखेको छु, यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईले यो लिङ्कहरू आफ्नो फेसबुक प्रोफाइलमा राख्नु हो भने एकदम फाइदा हुन्छ साथीहरू। जस्तै तपाईले फेसबुकमा काम गर्दै आइराख्नु भएको छ भने सो छोटो भिडियोहरू बनाइराख्नु भएको छ र लङ भिडियो हेर्नको लागि युट्युबतिर जानुहोला, टिकटकतिर पनि यसो भिजिट गर्नुहोला भन्नु भने तपाईँको भ्युअरहरू, तपाईँको फलोवर्सहरू चाहिँ उता गएर पनि तपाईँको च्यानलहरू सब्सक्राइब गर्नेदेखि लिएर तपाईँको भिडियोहरू हेरिदिनुहुन्छ है त। किन भन्दा तपाईँको रियल भ्युअरहरू हुनुहुन्छ, फलोवर्सहरू हुनुहुन्छ। त्यसैले गर्दा तपाईँले यो अन्य सोसल मिडियाको लिङ्कहरू जस्तै टिकटकको, युट्युबको लिङ्कहरू राख्न एकदमै जरुरत हुन्छ है त। सो यही कुरा सिकाउनु छु। भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरू अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु होला है त। सो सबैभन्दा पहिला चाहिँ तपाईँ आफ्नो फेसबुकमा आउनुहोला, यहाँनिर फेसबुकमा आउनुहोस्। फेसबुकमा आइसके पश्चात सिधै तपाईँ आफ्नो माथि प्रोफाइलमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर तीनवटा थ्री डटमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नु यहाँनिर देख्न सक्नुहुन्छ एडिट भनिरहेको छ, यो एडिटको अप्सनमा यसरी क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँनिर तपाईँहरू चाहिँ स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एडिट your about इन्फोमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नु यहाँनिर देख्न सक्नुहुन्छ एडिट वेबसाइट भनिरहेको छ, तलतिर देख्न सक्नुहुन्छ एडिट सोसल लिङ्क भनिरहेको छ है त। सो यहाँनिर एडिट वेबसाइटमा क्लिक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ सोसल लिङ्क भनेको छ। सो यहाँनिर एडिट सोसल लिङ्क भनेको छ। अब यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पश्चात यहाँनिर भनेको छ साथीहरू युजर नेम, त्यसपछि यहाँनिर प्लेटफर्म सेलेक्ट गर भनिरहेको छ। जस्तै हामीले अब युट्युबको लिङ्क राख्ने हो, त्यसको लागि तपाईँहरूले चाहिँ यहाँनिर सबैभन्दा पहिला प्लेटफर्ममा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने यहाँनिर युट्युब भनेको छ, यहाँनिर युट्युबलाई सेलेक्ट गरिदिनु होला। अब तपाईँले यो तपाईँको युजर नेम हाल्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँ चाहिँ आफ्नो युट्युबमा जानुहोला। अब यसरी ब्याक गरेर आफ्नो युट्युबमा जानुहोला। युट्युबमा गइसके पश्चात साथीहरू तपाईँहरू यहाँनिर आफ्नो प्रोफाइलमा दाब्नुहोला। प्रोफाइलमा दाबेपछि यहाँनिर भ्यू च्यानलमा यहाँनिर देख्न सक्नुहुन्छ भ्यू च्यानलमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरू अब तपाईँले सिधै यहाँबाट पनि जान सक्नुहुन्छ, सिधै माथि यहाँनिर यसमा यो थ्री डटमा जानुहोला। त्यस पछाडि यहाँनिर सेयर भन्ने अप्सनमा जानुहोला। यसमा गइसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ लिङ्क भन्ने, यो लिङ्कलाई यसरी कपी गर्नुहोला। अगर अदरवाइज तपाईँ चाहिँ यहाँनिर पेन्सिलको आइकनमा दाबेर पनि यहाँबाट पनि लिन सक्नुहुन्छ। तपाईँको लिङ्क यहाँनिरबाट छ, यसलाई यसरी कपी गर्नुहोला। यसरी कपी गर्नुमा अब डाइरेक्ट तपाईँ ब्याक यहाँनिर फेसबुकमा आउनुहोला। आइसकेपछि यहाँनिर युट्युब सेलेक्ट भइसकेको छ। अब सिम्पली तपाईँहरूले चाहिँ यसलाई पेस्ट गरिदिनु होला। यसरी पेस्ट गरिदिएर माथि चाहिँ यहाँनिर तपाईँले सेभ गरिदिनु। यहाँनिर भनेको छ सो अस प्राइमरी लिङ्क भनेको छ हैन। सो तपाईँहरूले चाहिँ यसलाई अन गरिदिएर यहाँनिर अन गरिदिएर यसरी तपाईँले सेभ गरिदिनु होला। अब यति सेभ गर्नु भने यहाँनिर देख्न सक्नुहुन्छ युट्युबको लिङ्क आएर बसिसकेको छ है त। अब त्यस पछाडि तपाईँहरूले अझै अरू पनि युट्युब च्यानल छन् र टिकटकहरूको लिङ्क र अन्य वेबसाइटहरू सोसल मिडियाहरू छन् भने पनि लगाउन सक्नुहुन्छ। तलतिर यसमा क्लिक गर्नुभयो भने तपाईँले वेबसाइट छ भने वेबसाइट लगाउनु सक्नुहुन्छ। अब तपाईँले अन्य सोसल जस्तै टिकटकै फेरि लगाउन चाहनुहुन्छ, टिकटक पनि राख्न चाहनुहुन्छ भने यहाँनिर फेरि एडिट सोसल लिङ्कमा यसरी क्लिक गरिदिनु होला। त्यस पछाडि यहाँनिर प्लेटफर्ममा यसरी क्लिक गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ टिकटक भनेको छ, सो टिकटकलाई सेलेक्ट गरिदिनु होला। त्यस पछाडि यहाँनिर यो युजर नेममा यसरी उ गरेर तपाईँ उता टिकटकमा गएर टिकटकको लिङ्क चाहिँ यहाँनिर राख्नुभयो भने टिकटकको पनि बस्छ है त। इन्स्टाग्राम अन्य के के चलाउनुहुन्छ तपाईँहरूले त्यो सबैको लिङ्कहरू यसरी राख्न सक्नुहुन्छ। अब यो राखिसके पश्चात साथीहरू यहाँनिर जस्ट म ब्याक आउँछु। ब्याक आइसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ अहिले यहाँनिर चाहिँ युट्युबको लिङ्क बसिसकेको छ। जस्तै म यहाँनिर ब्याक आउँछु। ब्याक आइसके पश्चात मेरो प्रोफाइलमै देखिन्छ। अब यहाँनिर म रिफ्रेस गरिदिन्छु एकचोटि। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर युट्युबको लिङ्क यहाँनिर आइसकेको छ। अब तपाईँले भिडियो बनाउनुहुन्छ र तपाईँको साथीहरूलाई चाहिँ मेरो युट्युबतिर पनि जानुहोला, बियोमा लिङ्क छ अथवा प्रोफाइलमा लिङ्क छ भन्नुभयो भने तपाईँको भिडियो हेर्ने साथीहरू युट्युबतिर भिजिट गर्नको लागि पनि यहाँनिर आएर तपाईँहरूको यसमा यसरी यहाँनिर डाइरेक्ट यसरी क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ एडिट लिङ्क भनेको छ। सो तपाईँहरूको साथीहरू चाहिँ माथि लिङ्कमा क्लिक गरेर सिधै यहाँबाट तपाईँको यसरी देख्न सक्नुहुन्छ यहाँनिर युट्युबमा जानुहुन्छ अनि तपाईँले सब्सक्राइब पनि आउँछ र तपाईँको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ है त। र तपाईँले यो लिङ्कलाई पनि डिलिट गर्न चाहनुहुन्छ भने चाहिँ फेरि यहाँबाट यसरी यही थ्री डटमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरेपछि यहाँनिर एडिटको अप्सनमै जानुहोला।
यो एडिटको अप्सनमा गइसके पश्चात साथीहरू यहाँनिर तलतिर देख्न सक्नुहुन्छ, यहाँनिर एडिट भनेको छ। यो एडिटमा क्लिक गरेर तपाईले चाहिँ यहाँनिर यसलाई हटाउन चाहनुहुन्छ भने यहाँनिर यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नु यहाँनिर देख्न सक्नुहुन्छ रिमुभ सोसल लिङ्क भनेको छ। तपाईले यसमा दाबेर यहाँबाट तपाईले यहाँ देख्न सक्नुहुन्छ यसरी रिमुभ पनि गरिदिन सक्नुहुन्छ। अब यो रिमुभ गरेपछि यहाँनिर त जस्तै म ब्याक आएर मेरो प्रोफाइलमा देखाउँछु, यहाँनिर देख्न सक्नुहुन्छ अब यो हटिसकेको छ। अब तपाईले राख्न पनि सक्नुहुन्छ, हटाउन पनि सक्नुहुन्छ। यो तरिकाले तपाईहरुले आफ्नो फेसबुकमा अन्य सोसल मिडियाको लिङ्कहरू लगाउन सक्नुहुन्छ है त। सो साथीहरू यो भिडियो हेरेर तपाईले फेसबुकमा कसरी अन्य सोसल मिडियाको लिङ्क लगाउने त्यो कुरा बुझिसक्नु भएको छ। बुझ्नुभएको छैन कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला र यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिँदै गर्नुहोला। हामी भेट्नेछौँ साथीहरू अर्को नयाँ भिडियोमा।